दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रिम्शा सिलाकार। हामी नेपाली कंग्रेसले विपद व्यवस्थापनका लागि बनाएको टोली र कंग्रेस सांसदका स्वकीय सचिव बन्नका लागि लागू गरिएको मापदण्ड सम्बन्धी खबरका साथ उपस्थित भएका छौं। कंग्रेसले विपद व्यवस्थापन तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन रणनीतिक विपद परिचालन टोली एसआरटी गठन गरेको छ। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको 3 दिने पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षणको समापन समारोहमा एसआरटी टोली गठनको घोषणा गरिएको हो। प्रशिक्षणमा देशभरबाट सहभागी 40 जना युवालाई विपदका बेला उद्धार, राहत तथा पुनर्स्थापना सम्बन्धी सैद्धान्तिक र व्यवहारिक तालिम प्रदान गरिएको कंग्रेसले जनाएको छ। कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले विपदमा परेका नागरिकको जीवन बचाउने अभियानको यो सुरुवात भएको उल्लेख गर्दै प्रशिक्षित युवाहरूलाई सेवाभावका साथ सक्रिय हुन आग्रह गरेका छन्। उनले बाढी, पहिरो लगायतका प्राकृतिक विपदका समाचार सुन्ने र हेर्ने अवस्थाबाट अघि बढेर पीडितको उद्धार र पुनर्स्थापनामा प्रत्यक्ष योगदान दिने दक्ष जनशक्ति तयार भएको बताएका छन्। शर्माले नेपाली कंग्रेसले देशभर यस्ता 1000 दक्ष विपद स्वयंसेवक उत्पादन गर्ने लक्ष्य राखिएको पनि जानकारी दिएका छन्। प्रशिक्षणमा संयुक्त राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय रेडक्रससँग आबद्ध 11 जना विपद विज्ञले सहजीकरण गरेका थिए। कार्यक्रम संयोजक तथा प्रतिष्ठानका सदस्य एवं विपद विज्ञ मानबहादुर थापाका अनुसार प्रशिक्षणमा विपद व्यवस्थापन सम्बन्धी सैद्धान्तिक ज्ञानसँगै उद्धार र प्रतिकार्य सम्बन्धी व्यवहारिक अभ्यास समेत गराइएको थियो। यस्तै कंग्रेस संसदीय दलले आफ्ना सांसदहरूको कार्य सम्पादनलाई थप प्रभावकारी र व्यवस्थित बनाउन स्वकीय सचिव पीए नियुक्ति सम्बन्धी नयाँ मापदण्ड पनि जारी गरेको छ। सोमबार सिंहदरबारमा बसेको दलको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका लागि स्वकीय सचिव नियुक्ति सम्बन्धी कार्यविधि 2083 तर्जुमा गरी लागू गरेको हो। यस कार्यविधि अनुसार अब कंग्रेस सांसदका स्वकीय सचिव हुनका लागि न्यूनतम शैक्षिक योग्यतादेखि विशिष्ट सिपसम्मका कडा मापदण्डहरू पालना गर्नुपर्नेछ। कार्यविधिले स्वकीय सचिवका लागि न्यूनतम शैक्षिक योग्यता स्नातक उत्तीर्ण हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। विशेष गरी कानून, राजनीतिशास्त्र, अर्थशास्त्र, सार्वजनिक प्रशासन, पत्रकारिता, सूचना प्रविधि, कृषि, इन्जिनियरिङ, स्वास्थ्य र व्यवस्थापन विषय पढेकाहरूलाई प्राथमिकता दिइनेछ। नियुक्तिका लागि उमेर कम्तीमा 21 वर्ष पूरा भएको हुनुपर्नेछ। अबका स्वकीय सचिवहरू केवल प्रशासनिक सहयोगी मात्र नभई प्रमुख सहकर्मीका रूपमा पनि रहनेछन्। उनीहरूमा संसदीय प्रक्रियाको ज्ञान, प्रतिवेदन तयार पार्ने क्षमता, कम्प्युटर तथा डिजिटल उपकरणको प्रयोग, सामाजिक सञ्जाल व्यवस्थापन र तथ्य जाँच गर्ने विशेष सिप हुनुपर्ने मापदण्ड तोकिएको छ। छनौट प्रक्रियालाई पारदर्शी बनाउन सम्बन्धित सांसदको सिफारिसमा बायोडेटा, नागरिकता र शैक्षिक प्रमाणपत्रका साथै कम्तीमा 500 शब्दको आफ्नो प्रतिबद्धता पत्र पनि बुझाउनु पर्नेछ। सोही प्रतिबद्धताका आधारमा संसदीय दलले सचिवको अन्तिम छनौट गर्नेछ। स्वकीय सचिवले सांसदका कार्यसूचीको अध्ययन, विधेयकको विश्लेषण, प्रश्नहरू तयार पार्ने र संसदीय बहसको मस्यौदा बनाउने काम गर्नेछ। मन्त्रालयगत अध्ययन र नीति नोटहरू तयार पार्ने, जनताका गुनासो व्यवस्थापन, विकास योजनाको अनुगमन र स्थानीय सरकारसँग समन्वय, प्रेस नोट जारी गर्ने, वेबसाइट र सामाजिक सञ्जाल सञ्चालन गर्ने काम पनि स्वकीय सचिवले गर्नेछन्। स्वकीय सचिवले उच्च नैतिकता र गोपनीयता कायम पनि राख्नुपर्नेछ। पदको दुरुपयोग गर्न नपाइने, स्वार्थको द्वन्द्व हुने गतिविधिमा संलग्न हुन नपाइने र संसदीय मर्यादाको पालना गर्नुपर्ने आचार संहितामा उल्लेख छ। कार्य सम्पादनको आधारमा उनीहरूको नियमित मूल्याङ्कन गरिनेछ र उत्कृष्ट काम गर्नेलाई प्रोत्साहन गरिने दलले जनाएको छ। स्वकीय सचिवको सेवा अवधि सम्बन्धित सांसदको कार्यालय वा निजको निर्णय बमोजिम हुनेछ। उनीहरूले पाउने पारिश्रमिक, भत्ता र अन्य सुविधा नेपाल सरकार र संघीय संसदको प्रचलित कानून र नियमावली बमोजिम हुने कार्यविधिमा स्पष्ट पारिएको छ। कंग्रेस संसदीय दलले विधायकी उत्तरदायित्व र जनप्रतिनिधित्वलाई थप नतिजामुखी, पारदर्शी र उत्तरदायी बनाउन यो कार्यविधि ल्याएको जनाएको छ।